नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सनएड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा अपाङ्ग सम्बन्धी कानुनी व्यवस्था पुस्तक विमोचनबारे एक सामग्री, ह्यान्डिक्याप इन्टरनेसनलको आयोजनामा सम्पन्न भएको वार्षिक पुनरावलोकन बैठक सम्बन्धी एक रिपोर्ट र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिताको स्तम्भ त रहने नै छ। अपाङ्गहरूको कानुनी अधिकार सुनिश्चित गर्नका लागि बनेका नीति नियमहरूको जानकारीको अभावमा अपाङ्ग व्यक्तिहरूले आफूले प्राप्त गर्ने सुविधा उपभोग गर्न पाइरहेका छैनन्। साथै सुविधा उपलब्ध गराउने सम्बन्धित निकायहरू समेत व्यवस्था गरिएका कानुनी प्रावधानहरूबारे अनभिज्ञता प्रकट गर्छन्। फलस्वरूप कानुनी व्यवस्था हुँदाहुँदै पनि अपाङ्ग व्यक्तिहरूले अधिकारविहीन भएर बस्नु परेको छ। यसै सन्दर्भमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्ग सम्बन्धी कानुनी व्यवस्थाहरू के के छन् भनी एकै ठाउँमा हेर्न सजिलो होस् भनेर एउटा पुस्तक प्रकाशन गरेको छ। पुस्तकको विमोचन कार्यक्रम हालै राजधानीमा सम्पन्न भएको छ। आज हामीले यही सन्दर्भमा एक सामग्री तयार पारेका छौँ।
नेपालमा अपाङ्ग व्यक्तिहरूका लागि भनेर विभिन्न कानुनी प्रावधानहरू तयार पारिएको छ। तर अधिकांश अपाङ्ग व्यक्ति, अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्था, सरोकारवाला पक्ष र सरकारी निकायहरूलाई यसबारेमा थाहा नभएको पाइन्छ। अपाङ्ग व्यक्तिहरूको अधिकारका लागि आवाज उठाउँदै आएको नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले यस समस्यालाई विचार गरी अपाङ्ग सम्बन्धी कानुनी व्यवस्था नामक पुस्तक भर्खरै सार्वजनिक गरेको छ। केन्द्रका अध्यक्ष सुदर्शन सुवेदीले लेख्नुभएको सो पुस्तक अपाङ्ग सम्बन्धी कानुनी तथा नीतिगत व्यवस्थाहरूको पहिलो पुस्तक हो। यस पुस्तकका सम्बन्धमा पुस्तकका लेखक सुदर्शन सुवेदी भन्नुहुन्छ।
सालमा एडमिसनको लागि त्यहाँ गएँ र त्यहाँ गइसकेपछि त्यस्तो वर्षमा मैले थेसिस लेख्ने क्रममा अपाङ्ग सम्बन्धी कानुनी व्यवस्थाको बारेमा कलेक्सनको रूपमा म एउटा थेसिस लेख्छु भनेर सङ्कल्प गरेँ र मैले त्यस क्रममा के थाहा पाएँ भने अपाङ्गहरूको लागि थुप्रै कानुनी व्यवस्थाहरू रहेका रहेछन् र ती व्यवस्थाहरू हामीले कतिपय जानेर कतिपय नजानेर हामीले प्राप्त गर्न सकिरहेका रहेनछौँ। अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039 मा दफा 6 मा छ, कुनै पनि अपाङ्ग व्यक्ति कुनै पनि शिक्षण संस्थामा पढ्न गएमा उसलाई निःशुल्क पढ्ने व्यवस्था दिइनेछ, निःशुल्क पढ्नको लागि व्यवस्था गरिनेछ भनेर स्पष्ट त्यहाँ तोकिएको रहेछ। र म आफ्नै अधिकार खोज्नको लागि ल क्याम्पसमा गएँ, जसले त्यहाँ मैले उत्तर पाएँ, तपाईँले छात्रवृत्ति भर्नुहोस् र अनि त्यहीँबाट तपाईँ आफ्नो अधिकार पाउनुहुन्छ। त्यसको लागि हामी अधिकारको लागि कहाँ जाने भन्ने सवालमा उहाँले सिधै हामीलाई त्यतिखेर भन्नुभयो कि तपाईँहरू अब अदालतमा जानुहोस्। हामी अदालतमा गयौँ। अदालतमा गइसकेपछि यस विषयमा हामीले जित गऱ्यौँ र अपाङ्गहरूको कानुन जुन त्यो शिक्षाको लागि निःशुल्क हुनुपर्छ भन्ने सम्मानित सर्वोच्च अदालतले निर्णय गरिदियो। र त्यही दौरानमा हामीले के सिक्यौँ भने यी सबै व्यवस्थाहरूलाई एक हदसम्म एकै ठाउँमा राखेर हामीले नागरिक समाजदेखि राज्यलाई जानकारी दिन सक्यौँ भने हाम्रो केही अधिकारको संरक्षण होला, हामीले केही अधिकार प्राप्ति गर्न सकौँला भन्ने अभिप्रायले यो कानुनको पुस्तकलाई एउटा कलेक्सनको रूपमा निकाल्ने हामीले जमर्को गरेका हौँ।
शिक्षा विभाग विशेष शिक्षा शाखाका उपनिर्देशक दिवाकर अवस्थीले सार्वजनिक गर्नुभएको सो पुस्तकमा मुलुकी ऐन, अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039, अपाङ्ग संरक्षण तथा कल्याण नियमावली 2051, विशेष शिक्षा नीति 2053, शिक्षा नियमावली 2059 लगायत अपाङ्ग सम्बन्धी सबै कानुनहरू समेटिएको छ। अपाङ्ग अधिकारको संरक्षण गर्ने, अपाङ्ग सम्बन्धी कानुनको जानकारी राख्न चाहने सबै व्यक्तिहरूलाई एउटै पुस्तकबाट सबै कानुनका बारेमा जानकारी दिने र नीति निर्माताहरूलाई कार्यान्वयन गर्नतर्फ सचेत र सजग गराउनु नै यस पुस्तकको मुख्य उद्देश्य रहेको छ। यस पुस्तकमा अपाङ्ग सम्बन्धी सबै कानुनहरू सङ्ग्रह गरी राखिएकोले सबैलाई हेर्न सजिलो हुने कुरामा विश्वस्त हुनुहुन्छ प्राध्यापक डाक्टर शान्ता थपलिया।
म आफू चाहिँ गौरवान्वित भएको ठानेको छु। धेरै चाहिँ विद्यार्थीहरू निकालियो र सबैले यस सम्बन्धमा आफ्नो समुदायप्रति यस समुदायलाई कसरी अगाडि चाहिँ सचेत गराएर कानुनी तौरमा लिएर आउने भन्ने कुराको सोच राखेर एउटा यो किताबको जुन सङ्गालो लेख्नुभयो, मेरो दृष्टिकोणबाट यो पहिलो कदम अत्यन्त उत्तम छ। किनभने हामी कानुनकै विद्यार्थीहरूले पनि सबै कुराहरू भेट्दैनौँ, कहाँ कहाँ खोजिरहनुपर्छ। एउटा कानुनको दफा लाउनु पर्यो भने 10वटा कानुन पढ्नुपर्ने हुन्छ, जो हामीहरू त्यो भेट्दैनौँ। त्यो उहाँले सङ्गालेर राखिदिनु भएको छ। यो एउटा सङ्ग्रह हो।
अपाङ्ग सम्बन्धी कानुनी व्यवस्था पुस्तक ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा तयार पारिएको हो। अपाङ्ग क्षेत्रमा विद्यमान ऐन कानुन सरकारी नीतिहरूको सङ्गालो प्रकाशनमा आउनुले यस विषयमा चासो राख्ने जो कोहीलाई पनि यस पुस्तक अत्यन्तै उपयोगी हुने कुरा बताउनुहुन्छ ह्यान्डिक्याप इन्टरनेसनलका वरिष्ठ परियोजना निर्देशक हृदयराज देवकोटा।
नेपालमा अहिले अपाङ्ग सम्बन्धी भएका कानुनी व्यवस्थाहरू धेरै लिमिटेड छन् र त्यसमा पनि कतिपय कानुनहरूको सम्बन्धित व्यक्ति सरोकारवालाहरूलाई जानकारी नभएको र केही भएका कानुनहरू जानकारीमा भए पनि त्यो लागू नभएको कारणले गर्दा यसलाई बृहत रूपमा सरोकारवालाहरूलाई जानकारी दिनको लागि र यसलाई चाहिँ गाउँ गाउँमा पुर्याउनको लागि जुन उहाँहरूले अहिले भइरहेका कानुनहरूको एउटा सङ्गालो तयार गर्ने आवश्यकता महसुस गर्नुभयो र त्यसको लागि हामीसित सहयोगको अपेक्षा गर्नुभयो र हामीलाई लाग्यो यो अति राम्रो कुरा हो, जसले गर्दा अहिले कानुनी व्यवस्था के छ अपाङ्गताको क्षेत्रमा र यसलाई कसरी व्यवहारमा लागू गर्न सकिन्छ, सम्बन्धित व्यक्तिहरूलाई संस्थाहरूलाई यस सम्बन्धी कसरी जानकारी दिन सकिन्छ र यो किताब तयार भएपछि यसबाट अवश्य पनि सहयोग पुग्नेछ र अपाङ्गको हक हितको लागि यसले मद्दत पुर्याउनेछ भन्ने हेतुले हामीले यो किताब प्रकाशनको लागि केही उहाँहरूलाई सहयोग गरेका थियौँ र त्यसैको फलस्वरूप यो किताब तयार गर्नुभयो र आज विमोचन पनि गर्नुभएको छ।
पुस्तक विमोचन कार्यक्रम सँगसँगै केन्द्रकै आयोजनामा अपाङ्ग सम्बन्धी कानुन कार्यान्वयनमा नागरिक समाज र राज्यको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न भएको थियो। एकातिर भएका कानुनहरूको उचित सङ्कलन र जानकारी नहुनु त छँदैछ, त्यसमा पनि भएका कानुनहरू व्यवहारिक रूपमा कार्यान्वयन नभएका कारण अपाङ्ग व्यक्तिहरूले झनै समस्या खेप्नु परिरहेको छ। त्यसैले अन्तर्क्रिया कार्यक्रममा कागजी रूपमा मात्रै सीमित भएर बसेका कानुनहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सबैले आआफ्नो तर्फबाट के कस्तो पहल गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिएको थियो। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका अध्यक्ष सुदर्शन सुवेदीले सभापतित्व गर्नुभएको सो कार्यक्रममा 130 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा विशेष शिक्षा शाखाको उपनिर्देशक दिवाकर अवस्थी, प्राध्यापक डाक्टर शान्ता थपलिया, वरिष्ठ समाजसेवी तथा इम्प्याक्ट नेपालका अध्यक्ष डाक्टर लक्ष्मीनारायण प्रसाद, ह्यान्डिक्याप इन्टरनेसनलका वरिष्ठ परियोजना निर्देशक हृदयराज देवकोटा, डिएसआई डेनमार्कका प्रतिनिधि रेणु लोहनी, अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्रका निर्देशक कृष्णप्रसाद भट्टराई, नेपाल अन्धा कल्याण सङ्घका अध्यक्ष राजन बहादुर राउत लगायतका व्यक्तित्वहरूले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। मन्तव्यकै क्रममा कार्यक्रमका प्रमुख अतिथि विशेष शिक्षा शाखाका उपनिर्देशक दिवाकर अवस्थीले कानुन कार्यान्वयन गर्नका लागि दबाब दिन यस्ता कार्यक्रमहरूले सकारात्मक भूमिका खेल्ने बताउनुहुँदै विकास निर्माणका कुराहरूमा अपाङ्गहरूको पहुँच पुग्नुपर्ने कुरामा जोड दिनुभयो।
अहिलेको यो कार्यान्वयन नहुनुको कारण के त, त्यसको प्रति हामीले सोच्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले समय समयमा यस्तै चाहिँ कार्यान्वयन गर्ने क्रममा पनि यस्ता यी गोष्ठीहरू, यस्ता सेमिनारहरू, यस्ता चाहिँ निर्देशनहरू प्रत्यक्ष रूपले सरोकारवाला व्यक्तिहरू, चाहे ती अभिभावक हुन्, चाहे चाहिँ श्रीपान सरकारका प्रतिनिधि हुन्, हामीले पनि केही कुराहरू नबुझेकै पनि हुनसक्छ र त्यसलाई पनि हामीले चाहिँ क्रमिक रूपमा चाहिँ लागू गर्ने पक्षमा हाम्रो चाहिँ सकारात्मक धारणा चाहिँ अगाडि जान सक्छ। यो के हो भने मलाई पनि त्यति थिएन, अब स्कुल यस्तो चाहिन्छ कि भन्ने आयो, तर यहाँ अघि पनि कुरा उठ्यो, पक्कै पनि हो, हाम्रा सबै बिल्डिङहरूमा लिफ्ट छैन, सरकारी भवनहरूमा अपाङ्गहरूको पहुँच हुन सक्दैन। त्यो जुन चाहिँ जाइकाबाट बन्ने निर्मित बिल्डिङहरू छन् त्यसमा उहाँहरूसित समन्वय गरेर हामीले चाहिँ यसरी व्हिलचेयर जाने चाहिँ किसिमको बिल्डिङ बनाउनु पर्यो, अबको नक्सा त्यस किसिमले जानु पर्यो भनेर भइरहेको छ।
कार्यक्रमको दोस्रो भागमा गत साता ह्यान्डिक्याप इन्टरनेसनलद्वारा आयोजित वार्षिक पुनरावलोकन बैठक सम्बन्धी कार्यक्रमको रिपोर्ट प्रस्तुत गर्दैछौँ। राजधानीमा 2 दिनसम्म सञ्चालन भएको सो कार्यक्रममा ह्यान्डिक्याप इन्टरनेसनलका 32 साझेदार संस्थाहरू लगायत समाज कल्याण परिषदका प्रतिनिधिको समेत उपस्थिति रहेको थियो।
ह्यान्डिक्याप इन्टरनेसनलले विगत 4 वर्षदेखि विकासमा अपाङ्गहरू सम्बन्धी सामुदायिक अवधारणा भन्ने नयाँ अवधारणामा कार्य गर्दै आइरहेको छ। अपाङ्गहरूको समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको विकास सँगसँगै अधिकारमुखी सोचको लहर आयो र पछिल्लो केही वर्ष यता समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमहरूभन्दा अझ फराकिलो अवधारणाको रूपमा CHD अर्थात् विकासमा अपाङ्गहरू सम्बन्धी सामूहिक अवधारणाको सुरुवात भयो। सुरुको वर्षमा ह्यान्डिक्याप इन्टरनेसनलले 12वटा संस्थाहरूसँग साझेदारीबाट कार्य सुरु गरिएको थियो। हाल आएर 32वटा त्यस्ता साझेदारीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका छन्। कार्यक्रमबारे बताउनुहुँदै ह्यान्डिक्याप इन्टरनेसनलका वरिष्ठ परियोजना निर्देशक हृदयराज देवकोटा।
यो तेस्रो वर्ष जुन हामी एनुअल रिभ्यू गर्दैछौँ, यो महत्त्वपूर्ण क्षणको लागि हाम्रो डाइरेक्टरले भनिसक्नुभयो, यहाँहरूको चाहिँ इनपुट यहाँहरूले चाहिँ वर्षभरि अथवा चाहिँ विगतका वर्षमा पनि सिक्नुभएको चाहिँ लेसन्सहरू यहाँ एक आपसमा चाहिँ बाँडेर र त्यसमा भएका कमी कमजोरीलाई कसरी अर्को वर्ष हामी सुधार्ने, कसरी बेटर वेमा काम गर्ने भन्ने किसिमको निचोड निकालेर हामी त्यो मिटिङमा सेयर गर्छौँ। र त्यो सिएएसबी चाहिँ सिबिआर कम्युनिटी बेस्ड रिहेबिलिटेसनको अलि उपल्लो फर्को हामी भन्छौँ अथवा अलि एक्सपान्डेड रूप भनेर हामी कुरा गर्छौँ। र यसले चाहिँ विशेष गरी डिसेबिलिटीलाई डेभलपमेन्टमा मेन स्ट्रिमिङ गराउनको लागि प्रयत्न गर्छ। र यसमा विशेष गरी चारवटा कम्पोनेन्टमा काम गरिन्छ। एउटा सोसियल कम्युनिकेसन, अर्को रिहेबिलिटेसन, तेस्रो advocacy for inclusion and right र क्यापासिटी बिल्डिङ।
विकासमा अपाङ्गहरू सम्बन्धी सामूहिक अवधारणामा साझेदारी विस्तार गर्दै आएको यस संस्थाले विगत वर्ष जस्तै यस वर्ष पनि वार्षिक पुनरावलोकन कार्यक्रम सम्पन्न गर्यो। काठमाडौँमा 2 दिनसम्म आयोजित सो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनलका नेपाल स्थित निर्देशक जेबीको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। यस अवधारणाबाट कार्य गर्दाको सबल पक्ष र यसका कमजोरीहरूको बारेमा साझेदार संस्थाबाट आउने कुराले आगामी दिनहरूमा यस अवधारणाको कार्यान्वयनको दिशा निर्देशित गर्ने कुरा उहाँले बताउनुभयो। कार्यक्रममा सहभागी हुनुभएका प्लान नेपालका प्रतिनिधि बाबुराम देवकोटाले यो अवधारणाका कारण आफ्नो संस्थाले सीमित स्रोतमा पनि धेरै अपाङ्गहरूलाई समेट्न सकेको कुरा बताउनुहुँदै भन्नुभयो।
3 वर्ष अघि जब चाहिँ ह्यान्डिक्याप इन्टरनेसनलबाट चाहिँ प्लानमा एप्रोच भयो, हामीले एडहक बेसिसमा जथाभावी रूपमा चाहिँ हामीले चाहिँ पैसा चाहिँ फन्डहरू परिचालन गरिरहेका छौँ। कसैलाई चाहिँ केही चाहिँ भयो भने अपरेसन गर्नको लागि काठमाडौँ पठाइदिने, सर्जरीको लागि, कसैलाई व्हिलचेयर दिने आदि। अनि जब चाहिँ एफआईको चाहिँ सिनियर प्रोग्राम म्यानेजरज्यूले चाहिँ गएर हामीलाई चाहिँ त्यो एप्रोचको विषयमा डिसेबिलिटीलाई चाहिँ विकासमा चाहिँ समावेश गर्ने चाहिँ एउटा एप्रोचको विषयमा हामीलाई चाहिँ ओरिएन्टेसन भयो। त्यसमा चाहिँ हामीले प्लानको तर्फबाट हामीले चाहिँ के डिसिजन गरौँ भनेदेखि हामीले पछि सिनियर साथीहरू बसेर चाहिँ हामीले चाहिँ आगामी वर्षहरूमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ स्ट्राटेजीको रूपमा चाहिँ लिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ डिसिजन गऱ्यौँ।
पहिलो दिन छोटो उद्घाटन एवं परिचयात्मक कार्यक्रमपछि साझेदार संस्थाहरूको प्रस्तुतिको कार्यक्रम रहेको थियो। कार्यक्रममा विकासमा अपाङ्गहरू सम्बन्धी सामूहिक अवधारणामा कार्य गर्दाको अप्ठ्याराहरू र फाइदाहरूको सम्भावनाहरू सबै पक्षलाई समेटेर प्रस्तुति गरिएको थियो। समुदायमा आधारित पुनर्स्थापनको कार्य गर्ने संस्था, गैर सरकारी संस्था, सेवा प्रदान गर्ने संस्था, अपाङ्गहरूको आफ्नै संस्था, बालबालिकाहरूसँग कार्य गर्ने संस्था र अपाङ्ग सम्बन्धी सामुदायिक कार्यकर्ताहरूको तर्फबाट छुट्टा छुट्टै प्रस्तुति रहेको थियो। प्रस्तुतकर्तामध्ये अपाङ्गहरूको आफ्नै संस्थाको तर्फबाट प्रस्तुतिमा सहभागी हुँदै नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका अध्यक्ष सुदर्शन सुवेदी।
आगामी समाज तथा सरकारी निकायले उत्तरदायित्व र जिम्मेवारी पाउनु। हामीले कहाँ गएर चाहिँ सेपारेसन गर्न सक्यौँ, जहाँ गएर हाम्रो कुरा बोल्न सक्यौँ, त्यहाँ चाहिँ यो सुनिरहेको छ है भनेर काम गर्छ। त्यस्तै त्यसपछि अलिकति समस्या र मुद्दा भन्ने सवालमा केएसडीलाई अझ व्यापक रूपमा कसरी अगाडि लैजाने भन्ने चाहिँ एउटा समस्याकै रूपमा देखिरहेको छ। किनभने हामी सबै अध्यक्ष नवलपरासीको साथीले भन्नुभएको थियो, जसले पनि मलाई के फाइदा हुन्छ भन्ने दृष्टिकोण हो या अथवा हामी कसरी त्यसलाई राख्ने भन्ने हाम्रो अलिकति क्लियर हातमा भएको हो, त्यसलाई व्यापक रूपमा हामी गर्न सकेका छैनौँ।
दोस्रो दिन विकासमा अपाङ्गहरू सम्बन्धी सामुदायिक अवधारणाका सम्पूर्ण सहभागीहरूले सबल पक्ष, सम्भाव्यता, कमजोरी र चुनौती पक्षलाई केलाउने कार्यक्रम रहेको थियो। त्यसरी प्राप्त सबै सुझावहरूलाई समूह विभाजनको प्रक्रियाबाट सबै शीर्षकमा ठोस बुँदाहरू तयार गरी प्रस्तुत गरियो। विकासमा अपाङ्गहरूको सहभागितालाई सम्बोधन गर्ने यस अवधारणामा सबै सङ्घ संस्थाहरूले कार्य गर्न सकेमा अपाङ्गहरूको सवालमा एउटा पक्षको मात्र जिम्मेवारी हो भनेर पन्छिने किसिमको परिपाटीको अन्त्य हुनेमा आशा राख्न सकिन्छ।
समयाभावका कारण आज हामीले साताका अपाङ्ग सम्बन्धी गतिविधि सुनाउन सकेनौँ। कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक पुनः एकपटक टिपाउँदैछौँ। शीर्षक छ, अपाङ्ग सम्बन्धी समस्यालाई राष्ट्रिय समस्याको रूपमा उठान गर्न के गरिनु पर्ला? शीर्षक पुनः एकपटक, अपाङ्ग सम्बन्धी समस्यालाई राष्ट्रिय समस्याको रूपमा उठान गर्न के गरिनु पर्ला? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई माघ 7 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। कार्यक्रममा पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र रमेश भट्ट, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।